Hello, welcome back to my YouTube channel. आजको लेक्चरमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको इम्पोर्टेन्ट च्याप्टर इलास्टिसिटीको चाहिँ हामी क्यान्टिलिभर टपिक पढ्नेछौँ। सो क्यान्टिलिभर भनेको चाहिँ हाम्रो बिम हो, बिम हुन्छ जुन चाहिँ होरिजेन्टल्ली चाहिँ फिक्स्ड हुन्छ एउटा एन्डमा र अर्को एन्ड चाहिँ लोडेड हुन्छ। सो यसको चाहिँ चारवटा केसहरू छ जुनबाट चाहिँ एउटा केस चाहिँ एक्जाममा सोधिराखेको हुन्छ। सो हामी अब डेरिभेसन गर्नेछौँ। सो सुरुमा चाहिँ हामी क्यान्टिलिभर भनेको के हो डिफाइन गरौँ। The beam fixed horizontally at one end and loaded at the other end is called cantilever. So यो चाहिँ हाम्रो सिम्पल डेफिनेसन हुन्छ र यसको चारवटा केसहरू हुन्छ। When weight of cantilever is ineffective, क्यान्टिलिभरको वेटलाई चाहिँ इनइफेक्टिभ मान्छौँ हामी। सो यो चाहिँ डेरिभेसन गर्दाखेरि नै बुझिन्छ। सेकेन्ड केस छ हाम्रो when weight of cantilever is effective. So यसको डेरिभेसन गर्दाखेरि हामी क्यान्टिलिभरको पनि वेट हुन्छ भनेर गर्छौँ। र थर्ड छ हाम्रो when weight is uniformly loaded, weight चाहिँ युनिफर्मली लोडेड भएको केस थर्ड केस। सो हामी तीनवटा केस पढ्नेछौँ। फर्स्ट केसमा चाहिँ क्यान्टिलिभरको वेट हामी कन्सिडर गर्दैनौँ, ओन्ली लोडेड वेट, जुन वेट चाहिँ हामीले एउटा एन्डमा लोड गरिएको छ त्यो लोडलाई मात्रै कन्सिडर गर्छौँ भने आफ्नै वेटलाई चाहिँ कन्सिडर गर्दैनौँ। सो चाहिँ त्यो फर्स्ट केस हुन्छ। सेकेन्ड केसमा चाहिँ क्यान्टिलिभरको वेट पनि इफेक्टिभ हुन्छ र थर्ड केसमा चाहिँ जुन हामीले लोडेड गरेका छौँ त्यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ। सो यसरी चाहिँ हामी तीनवटा केस गर्नेछौँ र इक्जाममा चाहिँ एउटा केस सोध्ने गर्छ। सो हामी फर्स्टमा when the weight of cantilever is ineffective, क्यान्टिलिभरको weight चाहिँ इनइफेक्टिभ छ भनेर हामी डेरिभेसन गर्छौँ। सो यसको लागि चाहिँ हामी एउटा फिगर बनाउँछौँ। सो क्यान्टिलिभर यो चाहिँ हाम्रो फिक्स्ड सपोर्ट हो। सो सिधा हुनुपर्छ। सो यहाँबाट चाहिँ हाम्रो ब्यान्ड हुन्छ भने सो यो चाहिँ हाम्रो वेट भर्टिकल्ली डाउनवार्ड लाग्छ। यो एन्डमा चाहिँ हामीले लोड गरेका छौँ क्यान्टिलिभरको, यो एन्डमा चाहिँ हामीले लोड थपेका छौँ। सो चाहिँ यो चाहिँ लोड थप्यो भने के हुन्छ, ब्यान्ड हुन्छ। सो यसको वेट चाहिँ एमजी छ।
यो चाहिँ लोडको वेट मात्रै mg हो, हामीले क्यान्टिलिभरको वेट यसमा इनइफेक्टिभ छ भनेर गर्छौँ। र यसको क्यान्टिलिभरको लेन्थ भनेको L छ अहिले। सो L छ भने र यसको ओरिजिनल डाइरेक्सन त यता हो। हाम्रो कति ब्यान्ड भयो Y भनेर मान्छौँ हामी। अनि कुन पोइन्टमा, सो यो पोइन्ट P point मान्ने हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको x distance. So यहाँदेखि यहाँसम्मको x छ र टोटल लेन्थ भनेको L छ भने ब्यान्ड भएको लेन्थ कति हुन्छ? ब्यान्ड भएको लेन्थ भनेको यति हुन्छ। यो भनेको त L minus x हुन्छ, टोटल माइनस x भनेको हाम्रो ब्यान्ड भएको लेन्थ। सो यो चाहिँ हाम्रो फिगर हुन्छ, यो x डाइरेक्सनमा हो है, x एक्सिसमा स्ट्रेट थियो, हामीले वेट थपेर ब्यान्ड भयो, कति ब्यान्ड भयो y। So y सम्मको डिस्टेन्स चाहिँ x छ र ब्यान्ड भएको डिस्टेन्स भनेको L minus x छ। सो हामी फिगरलाई डिस्क्राइब गर्नेछौँ। Let us consider AB. So यो एन्ड चाहिँ हामी A मान्छौँ भने र फ्री एन्ड चाहिँ B मान्ने हो। So consider AB be a cantilever of length L छ भने fixed at the end A एन्डमा fix छ, whereas end B is free, end B free छ। So and weight mg, weight भनेको mg हुन्छ, mg is loaded at end B, end B मा चाहिँ लोड गरिएको हुन्छ। Then there produces a depression हुन्छ, that is Y. So हामीले सो डिप्रेसन Y हुन्छ र डिप्रेसन भनेको चाहिँ हाम्रो vertically downward displacement, vertically downward कति डिस्प्लेसमेन्ट भएको छ त्यो हुन्छ। सो Y हुन्छ due to the loaded mass, mass load गरेको कारणले हो। So let at point P at a distance x from fixed point, fixed point बाट x distance मा चाहिँ हाम्रो डिप्रेसन हुन्छ, fixed point A. Again let horizontal axis x मानेका छौँ हामीले and vertical axis y from point A point बाट horizontal axis चाहिँ x छ भने vertical axis चाहिँ y axis भनेर हामीले मानेका छौँ। So then bending moment at P is, P पोइन्टमा bending moment कति हुन्छ? Therefore bending moment भनेको Young modulus Y Ig upon R हुन्छ। So where Y is Young's modulus, Ig is geometrical moment, moment of inertia हुन्छ, and R is radius of curvature. R भनेको चाहिँ रेडियस अफ कर्वेचर। सो यसमा चाहिँ रेडियस R भनेको चाहिँ यो चाहिँ कर्वेचरको हो, जुन चाहिँ बेन्ड भएपछि कर्वेचरको रेडियस हो। सो हामीलाई बेन्डिङ मोमेन्ट भनेको त थाहा छ, gamma Ig upon R. So bending moment भनेको हामीले गामा आइजी बाई are लेख्यौँ भने now deflecting couple. So deflecting couple, couple भनेको टाउ भनेर हामी डिनोट गर्छौँ। डिफ्लेक्टिङ कपल भनेका छौँ भने कपल भनेको के हुन्छ? फोर्स इन्टु डिस्टेन्स हुन्छ। फोर्स इन्टु डिस्टेन्स हुन्छ। सो फोर्स भनेको mg र डिस्टेन्स भनेको एट पोइन्ट पीमा डिस्टेन्स भनेको हामीले L minus x भनेका थियौँ। डिफ्लेक्ट भएको डिस्टेन्स चाहिँ L minus x हुन्छ। सो फर इक्विलिब्रियममा चाहिँ बेन्डिङ मोमेन्ट बराबर डिफ्लेक्टिङ मोमेन्ट हुन्छ। सो बेन्डिङ मोमेन्ट भनेको Y IG upon R बराबर डिफ्लेक्टिङ मोमेन्ट भनेको mg L minus x. So हामी 1 बाई are बराबर mg L minus x अपनमा गामा सरी YIG लेख्न सक्छौँ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर लेख्छौँ। सो हामी 1 बाई are को भ्याल्यु स्ट्यान्डर्ड भ्याल्यु छ, यो चाहिँ हामी निकाल्छौँ, तर यो चाहिँ हामी रफमा निकालेर हेर्छौँ, एक्जाममा चाहिँ धेरै लामो हुन्छ, हामी गर्दैनौँ। 1 बाई are भनेको चाहिँ d square y by dx square second derivative upon 1 plus dy by dx को स्क्वायरको होल पावर 3/2 हुन्छ। So since dy by dx को स्क्वायर, सो dy by dx भनेको चाहिँ हाम्रो slope of tangent at point P पोइन्टमा slope of tangent हुन्छ, तर हाम्रो जुन डिप्रेसन प्रोड्युस्ड भएको थियो त्यो त धेरै सानो हुन्छ। सो धेरै सानो हुन्छ, हामीले फिगर बनाउँदाखेरि ठुलो देखिन्छ, तर एक्चुअलमा चाहिँ प्र्याक्टिकलमा चाहिँ धेरै सानो हुन्छ भने सो स्लोप पनि धेरै सानो हुन्छ। धेरै सानोको अझ हामी स्क्वायर गर्ने हो भने त्यो त धेरै सानो हुन्छ। सो हामी यो सानो छ, त्यही भएर यो चाहिँ हामी यो टर्मलाई चाहिँ नेग्लेक्ट गर्छौँ। Is very small and it can be neglected. So 1 by r भनेको चाहिँ हाम्रो radius of curvature, 1 by r बराबर कति हुन्छ? Dy second derivative d square y by dx square अपनमा 1 plus dy by dx को स्क्वायर को होल पावर 3/2 छ भने यो टर्म नेग्लेक्ट गर्यो भने, यो टर्मलाई जिरो मान्यो भने अपनमा कति हुन्छ? 1 प्लस 0 हुन्छ। 1 प्लस 0 भनेको त 1 नै हुन्छ। So d square y by dx square हुन्छ हाम्रो value. So 1 by r, 1 by r बराबर d square y by dx square भनेर हामी यसलाई चाहिँ इक्वेसन नम्बर सेकेन्ड भन्छौँ। सो यो चाहिँ हाम्रो तिनवटै केसमा चाहिन्छ। सो यसको भ्याल्यु डाइरेक्ट याद गरेर लेख्दा झन् इजी हुन्छ, यति गरेर देखाइराख्नु पर्दैन। सो हाम्रो अर्को स्ट्यान्डर्ड भ्याल्यु हामीले 1 बाई are बराबर d square y by dx square निकाल्यौँ। सो यो निकालेर देखाउँदा पनि फरक केही पर्दैन। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर सेकेन्ड भन्छौँ। From first and second equation 1 by r को भ्याल्यु चाहिँ हामी फर्स्ट इक्वेसनमा राख्नेछौँ। D square y by dx square बराबर mg L minus x upon y ig। So यति नै हुन्छ। सो हाम्रो सेकेन्ड डेरिभेटिभ छ भने हामी दुईवटा इन्टिग्रेसन पनि गर्छौँ। So on integrating this equation, एकचोटि इन्टिग्रेसन गर्ने हो भने dy by dx बाँकी रहन्छ। यो भनेको त हाम्रो सेकेन्ड डेरिभेटिभ हो। एकचोटि इन्टिग्रेसन गर्यो भने एउटा डेरिभेटिभ क्यान्सल हुन्छ। सो dy by dx बराबर mg gamma ig, यो चाहिँ हाम्रो कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्मको इन्टिग्रेसन हुँदैन। बाँकी integration L dx minus integration x dx को इन्टिग्रेसन हुन्छ। सो mg y ig, L को इन्टिग्रेसन L dx छ भने, सरी L पनि फिक्स्ड लेन्थ हो, लेन्थ भनेको कन्स्ट्यान्ट टर्म हो, यसको पनि डेरिभेटिभ हुँदैन। सो L को L नै हुन्छ अनि dx को इन्टिग्रेसन भनेको x हुन्छ प्लस x dx को इन्टिग्रेसन भनेको x square by 2 हुन्छ प्लस c। यदि इन्टिग्रेसनमा लिमिट छैन भने हामी कन्स्ट्यान्ट c थप्छौँ जहिले पनि dy by dx बराबर। सो यो हुन्छ, लेन्थ पनि हाम्रो कन्स्ट्यान्ट हुन्छ है। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर थर्ड भनेर मान्छौँ। सो अब चाहिँ हामी इनिसियल कन्डिसन युज गरेर c को भ्याल्यु निकाल्नेछौँ। सो c को भ्याल्यु हामी कसरी निकाल्छौँ? When x बराबर 0। सो x बराबर 0 भनेको हाम्रो इनिसियल कन्डिसन हो। इनिसियल्ली हामीले लोड क्यान्टिलिभरमा लोड एप्लाई गर्नुभन्दा पहिला त डिप्रेसन प्रोड्युस भएकै हुँदैन। सो x बराबर 0 इनिसियल कन्डिसनमा हाम्रो dy by dx बराबर पनि 0 हुन्छ। लोडेड गरेको छैन भने स्लोप पनि हुँदैन, सो स्लोप पनि 0 हुन्छ। सो अब चाहिँ हामी इक्वेसन नम्बर थर्डमा चाहिँ dy by dx को भ्याल्यु 0 राख्ने हो अनि x को भ्याल्यु पनि 0 राख्ने हो भने सो यो पनि 0 हुन्छ, यो टर्म पनि 0 हुन्छ। देयरफोर c को भ्याल्यु पनि 0 नै आउँछ। Then dy by dx plus mg y ig lx minus x square by 2, c को भ्याल्यु त 0 हुन्छ। सो हामीले नलेख्दा पनि केही फरक पर्दैन। सो अझ हाम्रो डेरिभेटिभ फर्ममा छ, अझ इन्टिग्रेसन गर्छौँ हामी। Again integrating, so dy by dx को इन्टिग्रेसन गर्ने हो भने y बाँकी रहन्छ, dx चाहिँ हाम्रो यता जान्छ मल्टिप्लाई भएर। हामी डाइरेक्ट लेख्नेछौँ y बराबर mg YIG भनेको कन्स्ट्यान्ट, L भनेको कन्स्ट्यान्ट, x को इन्टिग्रेसन भनेको चाहिँ हाम्रो x square by 2 हुन्छ, माइनस यहाँ 2 अलरेडी छँदैछ, 1 बाई 2 अलरेडी छँदैछ, x स्क्वायरको इन्टिग्रेसन भनेको x cube by 3 हुन्छ, प्लस c dash भनेर अर्को कन्स्ट्यान्ट थपिन्छ। यो चाहिँ हाम्रो इक्वेसन नम्बर 4। सो अझ हामी इनिसियल कन्डिसन युज गर्छौँ। When x बराबर 0, x बराबर 0 हुन्छ भने y भनेको पनि 0 हुन्छ, then c dash बराबर 0, c dash पनि 0 हुन्छ। सो इक्वेसन 4 becomes y बराबर mg y ig L x square by 2 minus x cube by 3 2 जा 6 हुन्छ। So which is the expression for depression produced at point P? P point मा हाम्रो यो एक्सप्रेसन आउँछ, तर अब चाहिँ हामी फ्री एन्डको लागि निकाल्छौँ। So at the free end, free end भनेको चाहिँ फ्री एन्डमा चाहिँ हाम्रो लेन्थ भनेको L हुन्छ, L बराबर x हुन्छ, लेन्थ बराबर नै x हुन्छ भने सो y हाम्रो कति हुन्छ, y बराबर mg y ig। So x को ठाउँमा हामी अब L नै राख्नेछौँ, L already छँदैछ, अनि x स्क्वायरको ठाउँमा L square by 2 minus L cube by 6 हुन्छ। सो x क्युबको ठाउँमा L cube हुन्छ। सो हाम्रो mg L into L square भनेको L cube हुन्छ, L cube हामी कमन निकाल्ने हो भने अपन y ig छँदैछ, L cube हामीले कमन निकाल्ने हो भने यहाँ चाहिँ 1 बाई 2 माइनस यहाँ चाहिँ 1 बाई 6 बाँकी रहन्छ। सो 1 by 2 minus 1 by 6 solve गर्ने हो भने यो भनेको चाहिँ हाम्रो 2 बाई 6 हुन्छ, एलसिएम 6 आउँछ, 2 6 माइनस सो एलसिएम 6 आउँछ, 3 2 जा हुन्छ भने 3 माइनस 1 भनेको 2 बाई 6 भनेको चाहिँ हाम्रो 1 बाई 3 आउँछ। सो यो भनेको 1 बाई 3 हुन्छ, mg L cube upon 3 y ig हुन्छ। सो हाम्रो y depression produced at free end यो नै यो हाम्रो इक्वेसन हुन्छ, which is depression produced at the free end B. So हाम्रो y को भ्याल्यु एक्सप्रेसन यति आउँछ। यो चाहिँ हाम्रो फर्स्ट केस थियो when the weight of cantilever is ineffective. So यसमा चाहिँ हामीले कुनै ठाउँमा पनि क्यान्टिलिभरको आफ्नै वेट चाहिँ कन्सिडर गरेका छैनौँ। सो चाहिँ यो चाहिँ हाम्रो थोरै इजी हुन्छ। सो नेक्स्ट चाहिँ हामी अर्को लेक्चरमा गर्नेछौँ। सो।